चुडामणी बि क जंगली, समय 3 मिनेट। यसपछि मान्य श्री कृष्ण भक्त पोखरेल।
सभामुख महोदय, अहिले हामीले लोकतन्त्र गणतन्त्र स्थापना गरिसकेपछि धेरै पुरानो जुन कानुनले नेपाली जनता शासित थिए, हामीले कानुनको शासन भन्छौँ र त्यसलाई अहिले हामी विस्थापित गरेर विभिन्न यो मुलुकी ऐनलाई चाहिँ 5 भागमा विभाजित गरेर अहिले हामी कानुनलाई यो विधेयकहरूलाई अगाडि बढाएका छौँ। र अहिले अपराध संहिता विधेयक 2071 माथि छलफल गर्दाखेरि मलाई के सम्झना आउँछ भन्दाखेरि यो कतिपय ठाउँमा यो दण्ड सजायको व्यवस्था अझै नपुग भएको कि जस्तो लाग्छ। हुन त प्रत्येक क्षेत्रलाई हेर्ने विशेष कानुनहरू छ, त्यो कानुनले कहीँ नबोलेको अवस्थामा यो कानुनले बोल्ने नै हो। तर पनि के हो त भन्दा अझै चाहिँ यो अलिकति कमजोर हिसाबले आयो कि थोरै अझै यसलाई अलिक उदार हिसाबले ल्यायो कि भन्ने कतिपय सन्दर्भमा मैले भन्छु। त्यो सन्दर्भ के हो त भन्दाखेरि हाम्रो देशमा मुलुकी ऐन जारी भइसकेपछि त्यसको पटक पटक संशोधन भएर 2022 सालदेखि नै जातीय छुवाछुत र विभेदको अन्त्यको निम्ति यहाँ उल्लेख भयो। तर वास्तवमा अहिलेसम्म जातीय विभेद र छुवाछुत प्रथा अहिले पनि छ, गाउँमा छ, दूरदराजमा छ, असचेत मान्छेहरूको बिचमा छ, पिछडिएको चाहिँ ठाउँमा अझै पनि छ। त्यो एउटा संस्कारको रूपमा, त्यो एउटा स्थायी व्यवस्थाको रूपमा अहिले पनि छ। अब त्यसलाई हामीले समाधान गर्नको निम्ति हामीले कानुनलाई अलि बढी दण्डनीय बनाउन पर्ने हो कि अझै यसलाई चाहिँ अलिक कडा बनाउनु पर्ने हो कि दण्ड सजायको व्यवस्थालाई अझै चाहिँ तपाईँको कार्य अझै कडा बनाउनु पर्ने हो कि जो मान्छे चाहिँ ल है यो दण्ड सजाय हुन्छ भनिसकेपछि मान्छे तर्सिने स्थिति, मान्छेले सहजै कानुन उल्लङ्घन नगर्नु। जस्तै उदाहरणको निम्ति म भन्न चाहन्छु, पहिला हामीले चाहिँ तपाईँको ट्राफिकहरूको व्यवस्था गर्दा ट्राफिक यो सवारी ऐन 2049मा जम्मा 25 रुपियाँदेखि जरिमाना थियो सवारी नियम उल्लङ्घन गरे बापत। अहिले 500 र 1000 1500 बनाइसकेपछि धेरै ट्राफिक चाहिँ तपाईँको नियमहरू उल्लङ्घन गर्ने पद्धति प्रक्रिया चाहिँ बन्द भएको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यो अझै दण्ड सजायको व्यवस्था अझै कम भएको छ र अब अरू चाहिँ विशेष कानुनले अझै व्यवस्था गर्ला त्यो पछि हुने कुरा भयो। र कतिपय ठाउँमा यहाँ ल्याप्सेस पनि देखिएको छ, मान्छेले चाह्यो भने कसैलाई चाहिँ दण्ड जरिमाना गर्ने त्यसको किटानै हुन नपर्ने, त्यसको प्रमाणीकरणै हुन नपर्ने, कसैलाई मन लाग्यो भने तपाईँको चाहिँ त्यत्तिकै मुद्दा हालिदिने अनि तपाईँको चाहिँ सजाय गरिदिने व्यवस्था पनि यसमा देखिएको छ, कमजोरी देखिएका छन्। यसले भोलि चाहिँ तपाईँको निरपराध मान्छेहरू जसले गल्ती नै गरेको छ त्यस्ता मान्छेहरू पनि कसैलाई झोक चलो, रिस उठ्यो, पूर्वाग्रही भएर मान्छेले मुद्दा हालिदियो भने पनि पर्ने सम्भावना छ र यो अझै स्पष्ट रूपमा यी किटानीका साथ आएको छैन। धन्यवाद।